ऊ त्यो अलिकति हिमाल पनि देखिरहेको रहेछ। हाई एभ्रिवान, आज बिहान कस्तो मजाले घाम लागिरहेको रहेछ हौ, कति छिटो उज्यालो हुन्छ है बर्खामा चाहिँ। अनि आज भ्यू पनि कस्तो राम्रो देखिरहेछ, पुरा क्लियर देखिरहेछ। पारी धनकुटातिर थियो मेरो, उही बिर्सेछु मैले, फेरि त्यसरी नै ढेप्सिरहेको रहेछु यहाँनिर सेम त्यही ज्याकेटमा। तर अस्ति बारुला अस्ति मारेको भनेर भन्दै थियो। कस्तो यिनीहरू यहाँ नझुन्ड्यो पनि पर्ने हो। ऊ के निस्क्यो यहाँ? फेरि त्यसरी नै पो पुरा ढेप्सिरहेको रहेछु, बिर्सेर नि यसरी यसो गर्दै। यहाँ अठभयाबाट देवकला छामाले निगुरो यति धेरै ल्याइदिनु भएछ। अब यसको तरकारी पकाएर खानु पर्यो। मलाई कस्तो निगुरो खानु मन परिरहेको थियो होइन, अनि अस्ति कुरा पनि गर्दै थियौँ, अनि खाने नखाने निगुरोहरू हुन्छ भनेर भन्दै हुनुहुन्थ्यो। अनि आज त ट्याक्क उहाँले त ल्याइदिइराख्नु भएको क्या, त्यस्तो के खाने कुरा गरेँ कि अघि ल्याइ पुऱ्याइदिनु भएछ। अब यसको तरकारी पकाएर खाने, आलुसँग मिसाएर खाने। यहाँ अघिको निगुरे बफाउँदैछु, बेला हल्का बफाएर निकाल्ने हो। टक्क लोकल टमाटर र पुदिनाको चटनी बनाएर खाने, हल्का लसुन मिसाएर अकबरे खुर्सानीसँग लसुन छेपी अनि अकबरे फ्रेसली टिपेको पुदिना हो है यो चाहिँ। पिरो पिरो लोकल टमाटर र पुदिनाको चटनी रेडी भयो। अब तरकारी पनि पाक्यो है, यता पनि रेडी भयो। अब दालसँग खाने। यताको चाहिँ यो छोइला हो है। What a view. म घर फर्केको आज अलि ढिलो भयो, त्यहाँ साथीहरूले खाजा खाउँ भनेर नि बाटोमा चन्द्रकला काकीकोमा सुकुटी बनाउनु लगाएको रहेछ, अनि खाएर अनि म निस्केको। म चाहिँ आज चाहिँ म मात्रै भएँ घर फर्किने, साथीहरू छैन, कोही फिल्डमा, कोही भ्याक्सिन लिन, कता हो कता। यहाँ चाहिँ आज फिदिमबाट दिदीले के के सामान पठाइदिनु भएको रहेछ, अनि यसको अनबक्सिङ गर्दैछु म। आज चाहिँ आमा उता फिदिमबाट नि आउनुभएको क्या। अनि कल्पना दिदीले यहाँ के आँप पठाइदिएको छु भन्दै हुनुहुन्थ्यो, अनि ठिक्क तल घरबाट पठाइदिनु भएको अस्तिको आँप सकिन लागेको थियो, तिन चार दाना त थियो, तैपनि नयाँ आँप आएछ। ढेन्टेडेन सरप्राइज। वाउ, मालदा आँप रहेछ, मिठो सेन्ट। अब एउटा चाख्नु पर्यो। बेलुका गोधुली साँझ भन्छ होइन, अहिले कति 7 बज्यो। बेलुकातिरको उज्यालो अर्कै हुन्छ होइन, कस्तो टेन्सन लाग्छ, पिर लाग्छ हौ बेलुका भएर यसरी भ्यू हेर्नु पऱ्यो भने चाहिँ। कहाँ पुग्नुपर्ने, कहाँसम्म पुग्नुपर्ने जस्तो फिल हुन्छ क्या मलाई। के भएको त्यस्तो। फिदिमबाट कल्पना दिदीले पठाइदिनु भएको रहेछ। हामी तिनजना भेला भएको छौँ, सुजन भाइ, कान्छा।
तिमीले चाहिँ सुई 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 हिँडाउँदै होइन, एउटा टप्ली छैन।
आज हाम्रो सेकुवा पार्टी हुँदैछ। कान्छा, सुजन भाइ अनि यो म्यारिनेसन हुँदैछ है। मिस्टर आङ्गे is marinate.
यो के फेरि अर्कोलाई चलाउने?
त्यसलाई पखाउनुपर्छ।
थोमस।
के भन्छ यो चाहिँ? उसलाई आपत परिरहेछ। मजाले मल्ने है। एकछिन म्यारिनेट गरेर राखौँ अनि।
भयो।
भयो। अनि दुईजना त्यहाँ रेडी गर्दैछन् है।
ल उयो राख त ल।
रेडी।
लु राख।
हात पोल्छ है। गुड जब। अर्को एकजना हुनुहुन्छ यहाँ सेकुवा बनाउने, एकदम सेकुवा मास्टर।
यहाँ आऊ थोमस। यो चाहिँ अझ मसलेदार, यसले दामी बनाउँछ है।
काठमाडौँ सबैले हामी कुनमा कहाँ बनाउँछ सेकुवा?
यसले मेन आजको सेकुवाको मेन रेसिपी पनि यही हो। अरू पनि हो, तर यसले चाहिँ दामी।
सिनामङ्गलमा पनि मिठो बनाउँथ्यो होइन? अलिक थोरै थोरै लाउनु कि? ए त्यति नै हो।
यति नै हो त टोटल।
ए त्यसो भए त हुन्छ। मजाले खिच्नु न एङ्गलबाट।
तल राख्नु।
एकजना बिजी हुनुहुन्छ उहाँ। Mood today. अनि म चाहिँ यहाँ अचारको लागि रेडी गर्दैछु। अचार is also ready. यो चाहिँ सेकुवामा एकदम मिठो हुन्छ है यो अचार। रफली ग्राइन्ड गरेको यो काँचो प्याज, लसुन, अदुवा, टमाटर अनि लप्सीको छोप छ, अनि टिमुर र लसुनको त्यो छोप पनि छ क्या, हामीले तलबाट ल्याएको थियौँ नि अस्ति। यस्तो यमी। अनि यता चाहिँ तातो तातो local. Oh it's ready local थर्रा। सुजन भाइ लानु सर्भिस। यहाँबाट सर्भिसिङ हुँदैछ। यो पनि तान्नु न। हस् त, अलमोस्ट रेडी हुन लाग्यो होइन। अब हामी यसो ठोक्काएर खाऊँ न एकचोटि है सुजन भाइ।
रेडी भइसक्यो है।
हो रेडी। Wow smoky. Sujan भाइ र म चाहिँ अब ठोक्काएर खाने त।
खै मेरो चाहिँ
चियर्स। एकै ठाउँ खाने तिम्रो म।
ए
खायो अघिको त्यो।
मैले पोलिदिएको थिएँ फट्याङ्ग्रा त। ऊ यहाँ देखाउँ न, फट्याङ्ग्रा खायो त्यसले।
हो सुजन भाइको फिला पो देखाइरहेको रहेछु।
सेकुवा फट्याङ्ग्राको सेकुवा।
के आँदैछ थोमस? फट्याङ्ग्राको सेकुवा?
एलिसा स्पेसल आज। एलिसाले ब्रसबाट यसको रेसिपी होइन, के भन्छ त्यसलाई,
यसको यो सस हो।
सस। टिमोन कहाँ गएको? यहाँ ल, गुड बोय। ल बस बस, ल बस बस। थोमस ढन्टाणे ल ल। ओ टिमोन, ओ टिमोन, अहिले बस, त बस। गुड बोय। ज्ञान छ नि हाम्रो भाइ। ल थोमस यो फटा आइज। अब है मासु भनेपछि त मिया अरे। थोमस टिमोन रेडी हुँदैछ, तिमीलाई पनि छ।
तिम्रो तेरो थुतुमा अहिले पोलिदिन्छु है म, कोइला छेउमा लगेर।
ओ दामी। एकछिन पर्खे ल, यहाँ भिडियो खिच्दैछु। यहाँ भइसक्यो क्या, यो
रेडी भयो, मजाले पाके छालै पिल्सिएर पाएको
रेडी भइसक्यो। अठ आमो एकछिन देखाउनु। यो अचारसँग सेकुवा र
चाम्रे।
चाम्रे रेसिपी हाम्रो।
Thanks for watching.